शान्तिपूर्ण कार्यक्रम भइरहेको स्टेजमा गोली प्रहार गरिएको छ, अश्रु ग्यास प्रहार भएको छ। नेपाली सेनाले के गरेको बसेको छ? यस्तो अन्याय अत्याचार अझ राजालाई दोष लगाउने यी गद्दारहरू, यी लेन्डुप दर्जाका चाहिँ दलालहरू राजालाई दोष लगाउने, खबरदार।
राजा चाहियो भनेको होइन, देश सकियो, जनता सकियो, धर्म सकियो, संस्कृति सकियो, उद्योग सकियो, धन्दा सकियो, खोला सकियो, सबै सकिएको हुँदाखेरि नेपाली जनता राजाका शरणमा आएका हुन्।
यसरी सरकारले चाहिँ कुनै पनि नारीहरूको सिन्दुर खोस्न पाइँदैन, कहाँ खोस्न पाइँदैन।
टियर ग्यास बालेर जनताहरू मार्न चाहिँ उद्धत भएको चाहिँ यो फासिस्ट सरकारको विरुद्धमा तपाईहरु चुप लाएर बस्नुभयो भने तपाईहरु अहिले सुतेर चाहिँ भोलि बिहान चाहिँ भारतीय नागरिक बन्न सक्नुहुन्छ। आफ्नो अस्तित्व रक्षाको लागि तपाईहरु चाहिँ केही काम गर्न सक्नुहुन्न, बोल्न सक्नु भएन भने हामी चाहिँ विदेशीका गुलाम भएर चाहिँ बस्नुपर्छ।
र श्रीमान ज्ञानेन्द्रको सदिच्छा के छ त? कुनै पनि नेपालीले कुनै किसिमको घाउ चोट नलागोस्।
पैदल यात्रा गरिराख्नु भएको छ। जनताहरूले कसरी बुझ्नु भएको छ भने पछिल्लो समय राजा किन मौन हुनुहुन्छ, राजाले किन बोलिदिनु भएको छैन, तपाईँहरूले संयोजक हुनुहुन्छ, अब फेरि सडक सङ्घर्ष गर्ने भनिराख्नु भएको छ शान्तिपूर्वक। के भन्नु भएको छ उहाँले अहिले तिनकुनेको घटनालाई लिएर?
होइन, अब
जुन तिनकुनेमा घटना भयो होइन, नेताजीहरूले कुरा नसुनेर हो यहाँ तपाईँहरू भगवान्को शरणमा आउनु भएको,
होइन त्यो कुरो अहिले नगरौँ, त्यो कुरो गर्ने होइन, त्यो कुरो गर्ने पाटो अन्तै हो, त्यसको खाल अन्तै हुन्छ।
आत्माले शान्ति चिर शान्ति पाओस् भनेर तपाईँहरू भनिराख्नु भएको छ, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिराख्नु भएको छ। अब यसको जिम्मा कसले लिने भन्ने कुराहरू भएको छ।
अनि त्यो कुरो पनि
उहाँहरूले अहिले सरकार पछिले तपाईँहरूलाई दोष दिनुहुन्छ, तपाईँहरूले उहाँलाई दिनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्, आज क्लियर पारिदिनुहोस्।
त्यो कुरो चाहिँ राजनीति, त्यो कुरो म चाहिँ राजनीति मञ्चमा भन्दा आज म भन्दिनँ।
दर्शकवृन्द, यतिखेर हामी तपाईँलाई यो दरबार मार्ग क्षेत्रबाट देखाइरहेका छौँ। नारायण हिटी दरबारतिर लम्किँदैछ, यो देख्न सक्नुहुन्छ शान्तिपूर्ण पदयात्रा भनेर धेरैजना यतिखेर नारायण हिटी दरबारतिर लम्किराख्नु भएको छ। तिनकुनेको घटना ताजै छ र उहाँहरूले जो जो मृत्युवरण गर्नु पर्यो तिनकुनेको त्यो घटना दुःखद थियो। उहाँहरूको सम्झनामा यतिखेर शान्ति पदयात्रा उहाँहरूले तय गर्दै नारायण हिटी दरबारतिर लम्किराख्नु भएको छ। उहाँहरू यतिखेर नारायण हिटी दरबार छेउसम्म पुगेर यो शान्ति पदयात्रा अझै अगाडि बढ्ने भनेर उहाँले भनिराख्नु भएको छ। दर्शकवृन्द,
राजा चाहियो भनेको होइन, देश सकियो, जनता सकियो, धर्म सकियो, संस्कृति सकियो, उद्योग सकियो, धन्दा सकियो, खोला सकियो, सबै सकिएको हुँदाखेरि नेपाली जनता राजाका शरणमा आएका हुन्। राजाका शरणमा आएका जनतालाई राजालाई मुछेर यो सरकारले केही मुठीभर मन्त्री भन्ने मान्छेहरूले यो भनेको हुँदाखेरि यो कुरो काङ्ग्रेसभित्रै मन परेको छैन, एमालेलाई मन परेको छैन, माओवादीलाई मन परेको छैन। यो मन परेको केपी शर्मा ओली, प्रचण्ड, सेरे, देउबाको लागि मात्रै हो। नेपाली जनताले वास्तवमा सबैले रुचाएको छ, यहाँ सबैको सहभागी छ। सम्पूर्ण 3 करोड नेपाली स्वदेश विदेशका नेपालीहरूले यो देश रहनु पर्यो, धर्म रहनु पर्यो, नेपाली बाँच्नु पर्यो भनेर आएको भिड थियो।
यो देशमा यस्तो अन्याय अत्याचार सारा संसारले छर्लङ्ग बुझेको छ। के राजाले 15 गतेको तिनकुनेको कार्यक्रममा त्यो 5 तला माथि सिभिल ड्रेसमा पुलिस लगाएर राखेका थिए, भिजिलान्ते लगाएर राखेका थिए। आज स्टेजमा शान्तिपूर्ण कार्यक्रम भइरहेको स्टेजमा गोली प्रहार गरिएको छ, अश्रु ग्यास प्रहार भएको छ। यो विश्वमा कोही पनि नभएको घटना आज नेपालमा भएको छ। यो विश्व मानव अधिकारले पनि यसलाई हस्तक्षेप गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ। यस्ता राष्ट्रघाती दानवीय सरकारलाई 24 घन्टाभित्र अपदस्थ गर्न सेनाले के हेरेर बसेको छ? नेपाली सेनाले के हेरेको बसेको छ? यस्तो अन्याय अत्याचार अझ राजालाई दोष लगाउने यी गद्दारहरू, यी लेन्डुप दर्जाका चाहिँ दलालहरू राजालाई दोष लगाउने, खबरदार। अब नेपाली जनता नेपालमा मात्रै नभएर विश्वमा रहेका नेपाली जनताहरूले पनि के अरे यसको विरोध गरिरहेको अवस्था छ, राजालाई आह्वान गरेको अवस्था छ। त्यसले गर्दाखेरि यिनीहरू कति दिन चल्ने? म अहिले फेरि नेपाली सेनालाई भन्न चाहन्छु, हामी शान्तिपूर्ण अवस्थामा देश बचाउनुको लागि एउटा अभियान लिएर गइरहेको अवस्थामा लुकाएर छिपाएर पुलिस राखेर स्टेजमा नेपाली जनतालाई गोली हालेर पत्रकारलाई घोकलाएर जिउँदै जलाएर यस्तो अमानवीय दानवीय शासनको अन्त्य गर्नको लागि नेपाली सेनाले नेपाली जनताको मनोभावना बुझेर, नेपाली जनताको आकाङ्क्षा बुझेर 24 घन्टाभित्र हस्तक्षेप गरेर राजालाई बुझाउनलाई म नेपाली जनताको तर्फबाट आह्वान गर्दछु। यो त हामी अस्ति हेर्नुहोस्, जुन यो दानवीय सरकारले जुन ताण्डव देखायो त्यसको उसमा हामी त्यो मरेको त्यहाँदेखि आत्माको शान्तिको लागि हामीले त्यहाँदेखि के भन्छ शान्ति पदयात्रा गरेको हौँ।
अँ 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 अँ
हामी समस्त नारीहरूको अस्ति भएको आन्दोलनमा पनि कहाँ खोसिएको छ, सिन्दुर खोसिएको छ, यो चाहिँ असाध्यै सरासर गलत छ।
अँ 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 अँ
र यसरी सरकारले चाहिँ कुनै पनि नारीहरूको सिन्दुर खोस्न पाइँदैन, कहाँ खोस्न पाइँदैन, कसैको आँखा, नारीको आँखामा आँसु हुनु हुँदैन, किनभने यो राष्ट्र र संसार सृष्टि गर्ने नारी हो।
अँ
नारीको हित अधिकारको लागि पनि हामीले आज शान्ति पदयात्रा सुरु गरेका छौँ।
अँ
अब गर्ने हरेक आन्दोलन पनि शान्तिपूर्ण हुनुपर्छ।
अँ
यो देशमा हिन्दू राष्ट्रसहित राजा हुनुपर्छ, धर्म संस्कृति साथै यो देशको उन्नति प्रगति हुनुपर्छ।
अँ
विदेशमा पलायन भइरहेका महिला दिदीबहिनीहरू यो सम्पूर्णले यो देशको लागि शान्तिको आह्वान गर्नुपर्छ र उहाँहरू पनि यो देशमा आएर फेरि सन्ततिहरू जन्माएर यो सशक्त नारीहरू र सशक्त नारी सहित महापुरुषहरू जन्म दिनुपर्छ। कसैको काख र कसैको सिन्दुर खोसिनु हुँदैन।
अँ
यो सरकारलाई म ठाडो चुनौती दिन चाहन्छु।
भनेपछि निरन्तर सडकमा अब यो जसरी अस्ति 15 गतेको भयो त्यो विध्वंस, त्यस्तो हुँदैन, शान्तिपूर्ण आन्दोलन गरिराख्नुहुन्छ तपाईँहरू?
हामीहरूले सधैँ भनेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, शान्तिपूर्ण सडकमा आउँछौँ।
अँ अँ
यो सरकारको एउटा कुदृष्टि हो।
अँ
सरकारले कुदृष्टि गरेर मञ्चमा टियर ग्यास बाल्ने, घरमाथिबाट चाहिँ सम्पूर्ण आक्रमण नारीहरूमाथि चाहिँ आक्रमण गरेको यो घोर विरोध गर्न चाहन्छौँ। अब हामी सधैँ शान्तिपूर्ण कार्य आन्दोलनमा अघि सर्नेछौँ।
हामी चाहिँ एकदम चाहिँ यो सुशासन सहितको भ्रष्टाचार मुक्त किसिमको चाहिँ समाज निर्माण गर्न सक्छौँ। यसको लागि हाम्रो चाहिँ एउटा एकदम चाहिँ निष्कलङ्क व्यक्तित्व चाहिँ इतिहासविद, सांस्कृतिकविद जगमान गुरुङजी चाहिँ हामीले पाइरहेका छौँ। यो हाम्रो लागि गौरव हो। नेपाली जनताहरू टियर ग्यास बालेर जनताहरू मार्न चाहिँ उद्धत भएको चाहिँ यो फासिस्ट सरकारको विरुद्धमा तपाईँहरू चुप लाएर बस्नुभयो भने तपाईँहरू अहिले सुतेर चाहिँ भोलि बिहान चाहिँ भारतीय नागरिक बन्न सक्नुहुन्छ। आफ्नो अस्तित्व रक्षाको लागि तपाईँहरू चाहिँ केही काम गर्न सक्नुहुन्न, बोल्न सक्नु भएन भने हामी चाहिँ विदेशीका गुलाम भएर चाहिँ बस्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ भारतीय हिन्दू मिसन होइन, नेपाली हिन्दू मिसन चाहिन्छ। आफ्नो आफ्नो पहिचान सहितको चाहिँ हामीलाई चाहिँ अब चाहिँ नेपाल चाहिन्छ र हिन्दू राज संस्था र चाहिँ राज संस्था सहितको चाहिँ यो चाहिन्छ भन्ने किसिमले हामी गरेका छौँ।
अब यो कुनै बाधा विरोध नारा जुलुस होइन, यो शान्ति पदयात्रा हो। किन शान्ति पदयात्रा भनेदेखि चैत 15 गते 2081 चैत 15 गते तिनकुनेमा जुन दुईजना वीरहरूले शहादत प्राप्त गर्नुभयो, वीर शहीदहरूले उनीहरूको आत्माको चिर शान्तिको लागि र घाइते हुनुभएका मित्रहरूको पूर्ण स्वास्थ्य लाभ र दीर्घायुको लागि र नेपालमा सुशान्ति र सुव्यवस्था कायम होस् भन्नका लागि हामीले भद्रकाली माताको पुकारा गऱ्यौँ, त्यहाँ चाहिँ गणेशको पुकारा गऱ्यौँ, प्रेतको पुकारा गऱ्यौँ, विपरीत प्रत्यङ्गिराको पुकारा गऱ्यौँ, भद्रकालीको पुकारा गऱ्यौँ, शहीद गेटमा शहीदहरूलाई दायाँ व्रत गरेर घुम्यौँ अनि महाकालको चाहिँ आराधना गऱ्यौँ, किनभने काललाई जित्ने महाकाल हो। अनि चाहिँ दरबार मार्गमा श्री पाँच महेन्द्रको शालिगलाई दायाँ व्रत गरेर यो नारायण हिटीको चारनारायण मन्दिरमा आएर हामीले समापन गऱ्यौँ। हाम्रो उद्देश्य त्यो हो, कुनै बाधा विरोध नारा जुलुस होइन, यो शान्ति पदयात्रा हो। अब फेरि यो 22 गते शुक्रबार बुढा नीलकण्ठ नारायण थानमा 8 बजेदेखि शान्ति र सद्भाव सभा हुँदैछ। त्यो पनि कुनै नारा जुलुस विरोधको कुरा होइन। हाम्रा मनमा धेरै आक्रोशका कुराहरू छन्, विरोधका कुराहरू छन्, व्यक्त गर्न पर्ने कुराहरू धेरै छन्, तर त्यसको खाल अर्कै हुन्छ, त्यो राजनीतिक। यो राजनीतिक नभइकन धार्मिक र चाहिँ सांस्कृतिक यात्रा र सभा हो। त्यसले गर्दाखेरि नेपालमा शान्ति र सुव्यवस्था कायम होस् र श्री पाँच ज्ञानेन्द्रको सदिच्छा के छ त, कुनै पनि नेपालीले कुनै किसिमको घाउचोट नलागोस्। हामी श्री पाँचको जुन आदर्श वाक्यलाई शिरोधर गरेर हामीले कायम गर्छौँ। यो हाम्रो चाहिँ शान्ति पदयात्रा सफल भयो। अबको शान्ति र सद्भाव सभा पनि यस्तै किसिमले हामीले कायम गराउँछौँ। यसको उद्देश्य त्यही हो।
हामी अत्यन्त
तिनकुनेको घटना ताजा छ, यसकै सम्झनामा तपाईँहरू आज पैदल यात्रा गरिराख्नु भएको छ। जनताहरूले कसरी बुझ्नु भएको छ भने पछिल्लो समय राजा किन मौन हुनुहुन्छ, राजाले किन बोलिदिनु भएको छैन, तपाईँहरूले संयोजक हुनुहुन्छ, अब फेरि सडक सङ्घर्ष गर्ने भनिराख्नु भएको छ शान्तिपूर्वक। के भन्नु भएको छ उहाँले अहिले तिनकुनेको घटनालाई लिएर?
होइन, अब राजा भनेको कुरो चाहिँ घरिघरि बोल्ने चाहिँ संस्था होइन।
सन्देश तपाईँहरूलाई दिएर पठाउनु भएको छैन, यस्तो भनिदिनु है जनताहरूलाई।
होइन, हामी कुनै किसिमको हामी राजाबाट परिचालित पनि होइनौँ, हामी स्वचालित हौँ। राजाले गर भने गर्ने, नगर भने नगर्ने, राजाको हुकुम परवानगीबाट चाहिँ गर्ने त्यो होइन। यो त जनता स्वस्फूर्त रूपमा सडकमा उत्रेको छ, त्यो अलग पाटो, त्यो राजनीतिक पाटो अलग हो। आज यहाँ राजनीतिक कुरा नगरौँ र चाहिँ राजाले घरिघरि बोल्ने पनि होइन र राजालाई सडकमा उतार्ने पनि होइन। सडकमा त जनता स्वस्फूर्त रूपले उत्रन्छ। त्यस कारणले यो शान्ति र सद्भाव यात्रा, शान्ति र सद्भाव सभा हो। हामी धेरै खुसी भएका छौँ, हामी सफल भएका छौँ।
अब यसरी नै शान्तिपूर्वकै तपाईँहरू लडिराख्नुहुन्छ। अब
मैले अघि नै भने दुई पाटो, सिक्काको दुई पाटो, एकातिर चाहिँ आन्दोलन गर्नेहरू आन्दोलनतिर जान्छन्, शान्तिको कामना गर्ने शान्तितिर जान्छन्। अब हाम्रो यहाँ चाहिँ नि शान्ति पदयात्रा आउन साथ यहाँ अभिषेक पायौँ हामीले, त्यो शुभ सङ्केत भयो नि त। आरती भयो, आरती भनेको त आफ्नो क्लेशलाई प्रक्षालन गर्ने त्यस्तो अवसर प्राप्त भयो, त्यो राम्रो सङ्केत हो। हाम्रो चाहिँ कुरो नेपालमा शान्ति र सुव्यवस्था कायम होस्, कसैलाई पनि कुनै किसिमको घाउचोट नलागोस्।
जुन तिनकुनेमा घटना भयो होइन, नेताजीहरूले कुरा नसुनेर हो यहाँ तपाईँहरू भगवान्को शरणमा आउनु भएको,
होइन, त्यो कुरो अहिले नगरौँ, त्यो कुरो गर्ने होइन, त्यो कुरो गर्ने पाटो अन्तै हो, त्यसको खाल अन्तै हुन्छ। अझै त्यो खालको कुरा नगरौँ।
यसरी शान्तिपूर्ण भनिराख्नु भएको छ, अर्कोतिर हुने ठाउँमा हुन्छ पनि दुई सिक्का भनिराख्नु भएको छ।
अर्कोको पनि होइन, अर्कोको पनि चाहिँ नि सल्लाह हुँदैछ, त्यसको मिटिङ हुँदैछ, सल्लाह हुँदैछ, किनभने योजनाहरू हुँदैछन्, त्यतिकै सेलाउँदैन, त्यो अर्को पाटो हो। म त्यति मात्रै भन्छु, सल्लाह हुँदैछ, योजनाहरू हुँदैछ, अब कसरी अगाडि बढ्ने त राजनीतिक मुद्दा लिएर त्यो हो। यतापट्टि शान्तिको चाहिँ अभियान लिएर यस्तो पनि छ।
आत्माले शान्ति चिर शान्ति पाओस् भनेर तपाईँहरू भनिराख्नु भएको छ, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिराख्नु भएको छ। अब यसको जिम्मा कसले लिने भन्ने कुराहरू भएको छ।
अनि त्यो कुरो पनि
उहाँहरूले अहिले सरकार पक्षले तपाईँहरूलाई दोष दिनुहुन्छ, तपाईँहरूले उहाँलाई दिनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् आज क्लियर पारिदिनुहोस्।
त्यो कुरो चाहिँ त्यो कुरो म चाहिँ राजनीतिक मञ्चमा भन्दा होला, आज म भन्दिनँ, नभन्ने, उहाँहरूको मुक्ति होस् त्यो कुरो प्रखर रूपमा मञ्चमा भन्दा है।
आज भगवान्को शरणमा नभन्ने आज हुन्छ।